पैदल यात्रा गरेर कमसेकम पनि हामीलाई 1 घन्टा जति लाग्छ होला। 1 घन्टा आधी आधी 100%को 4%मा 1% चाहिँ हामी आइपुगिसकेको छौँ है। हेर्नुहोस्, मान्छेहरू हिँड्दै हुनुहुन्छ। कुनै त बिहानै गएर फर्किनु भइसकेको छ गाइस। हाम्रो एक बस चाहिँ अगाडि नै जानुभयो, हाम्रो दुईवटा बस चाहिँ तल पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ बिचमा छु। हेर्नुहोस् है, यसपालि चाहिँ सैलुङमा स्तूपा बनाएको छ अनि के के बनाएको छ अरे। म पहिलोचोटि आउँदाखेरि त्यो स्तूपाहरू थिएन। यसपालि चाहिँ म हजुरहरूलाई स्तूपा नि म देखाउन जाँदैछु। स्तूपा अनि त्यहाँतिर धेरै पहिलाभन्दा चाहिँ धेरै विकास भएको छ। अघि चाहिँ गाइस म बोल्न सकिनँ, अघि भर्खर मैले मेडिसिन खाएर हल्का फुल्का भयो, टाउको दुखिरहेको थियो। खै त्यो गाडीको धुवाले हो कि केले हो, टाउको दुखिरहेको थियो। अनि अहिले चाहिँ हेर्नुहोस् यो चिसोले यो आइस भएको गाइस, हेर्नुहोस् यो आइस भएको यो हेर्नुहोस्, यस्तो चिसोले आइस, हेर्नुहोस् चिसोले आइस भएको हेर्नुहोस्। चिसो चाहिँ एकदम चिसो छ। यति तपाईँ सैलुङमा आउँदै हुनुहुन्छ भने न्यानो न्यानो लुगा लगाएर आउनुहोला। मैले यहाँनिर तिन चारवटा भित्र पनि तिनवटा लुगा लगाएको छु अनि ज्याकेट लगाएको छु बाहिरबाट। एकदम चिसो छ। अहिले हिँड्दाखेरि चाहिँ गर्मी हुन्छ, अहिले त घाम लागेको छ। बेलुका बेलुका र बिहान चाहिँ ओभरै चिसो हुन्छ गाइस है। अनि न्यानो न्यानो लुगा लगाएर आउन सक्नुहुन्छ। हेर्नुहोस्।